जय मसीह। आज मंगलबार अप्रिल 7 तारिक चैत्र 24 गते। आजको शीर्षक रहेको छ आशा फेरि जीवित हुनेछ। यो परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, जीवन कहिलेकाहीँ धेरै कठिन लाग्न सक्छ। चाहे दिनौं एउटै काम दोहोऱ्याउँदै अघि बढ्नुहोस् वा तपाईंको नियन्त्रणभन्दा बाहिरका तनाव र दबाबहरूको कारणले होस्, कहिलेकाहीँ हामी सबै आशाविहीन जस्तो महसुस गर्छौं। यस्तो अवस्थामा के गर्ने? यदि यसलाई काम भन्न मिल्छ भने मसँग संसारकै सबैभन्दा आशिषित काम छ। वर्षको 365 दिन तपाईं र अरू धेरै मानिसहरूलाई येशूको सुसमाचार सुनाउने काम गरिरहेको छु। यही कामका लागि म बनाइएको हुँ। तर कहिलेकाहीँ म पनि निराश हुन्छु। कहिलेकाहीँ स्वास्थ्य अलि कमजोर हुन्छ वा मेरी नातिनीको क्यान्सरसँगको संघर्षले मेरो हृदय भारी बनाउँछ वा लेखन र कार्यक्रम उत्पादनका समयसीमाहरूले दबाब दिन्छन्। गलत नबुझ्नुहोस्, म आफ्नो कामलाई अत्यन्त प्रेम गर्छु, तर मेरो लागि पनि तपाईंको लागि पनि जीवन भनेको जीवन नै हो। हामी यी केही दिनदेखि येशू ख्रीष्टको पुनरुत्थानको आश्चर्य र आनन्दबारे कुरा गर्दै आएका छौं। दुई दिन अघि मात्र इस्टर आइतबार भएको थियो, होइन त? तर यसलाई तपाईंको दैनिक जीवनको वास्तविकतासँग, आज तपाईंले सामना गरिरहेका सबै कुरासँग कसरी जोड्ने? 1 पत्रुस 1:3 पदमा यसरी लेखिएको छ, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौं। जब तपाईं उहाँमाथि विश्वास गर्नुहुन्छ, ख्रीष्टको पुनरुत्थानले तपाईंलाई असीम वरदान दिन्छ। एक नयाँ अवसर, अहिलेबाट सुरु हुने नयाँ जीवन जुन अनन्त कालसम्म रहिरहन्छ। अनि मित्र, यही नै त्यो सम्बन्धको बिन्दु हो, किनकि यही नयाँ जीवनले तपाईंलाई येशू ख्रीष्टको पुनरुत्थानद्वारा जीवित आशा दिन्छ। प्रिय मित्रहरू, तपाईंको जीवनमा अति नै अप्ठ्यारा कुरा भइरहेको किन नहोस्, त्यो आशा फेरि उठ्छ। त्यो तपाईंको हृदयमा हरेक दिन हरेक क्षण जीवित रहन्छ। त्यो कहिल्यै मर्दैन, किनकि ख्रीष्टमा भएको त्यो जीवित आशा हो। परमेश्वरको ताजा वचन आज केवल तपाईंको निम्ति। आजको दिन तपाईंको आशिषित रहोस्। परमेश्वरले तपाईंलाई प्रशस्त आशिष दिउन्। जय मसीह।